भारतमा भएको अयोध्या चाहिँ के छ भने त्यसको पुरातत्व विभागको हिसाबले गर्दाखेरि त्यहाँ बाबरी मस्जिद थियो। त्योभन्दा पहिलाको चाहिँ त्यहाँ चाहिँ गौतम बुद्धको चाहिँ त्यहाँ गुम्बा थियो अरे। त्यसमा चाहिँ कोही खनन गर्दाखेरि त्यहाँ रामको कोही पनि अस्तित्व छैन, भेटिएन। नरेन्द्र मोदी ढोङ्गी हो भारतको प्रधानमन्त्री। म यति मात्र भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीज्यूलाई म र मेरो देश र पुरै विश्वको हिन्दूले गर्व मान्नुपर्छ कि राम नेपालमा जन्मिनु भएको र ठोरीमा जन्मिनु भएको, त्यो हामी नेपालीलाई र हाम्रो विश्वमा भएको हाम्रो सबै हिन्दू नेपालीलाई के अरे गर्व छ। जति पनि नेपाली पुरानो जमानामा पढाइ गर्न जाँदाखेरि इन्डियाको बनारसमा पढाइ हुन्थ्यो, नेपालमा थिएन। त भारतले के गर्यो भने जति पनि साहित्यहरूले भारतको तर्फमा साहित्य लेखाए, नेपालको तर्फमा कोही पनि साहित्य लेखाएको छैन। म पनि भारतमा 22 वर्ष मैले पनि जागिर गरेँ। मैले भारतमा गएर मैले के अरे शिक्षा ग्रहण गरेँ, मैले भारतमै पढेको हो। त्यो मलाई यति चिजहरू मलाई थाहा छ।
राम जन्मेको भने नि यहाँ हाम्रो के छ भन्दाखेरिमा यहाँ एउटा रामनगर पनि छ। राम जन्मेको हजुर हाम्रै नेपालमा यहीँ छ, भनौँ न 2-3 किलोमिटर होला।
तपाईँ हाम्रै नेपालमा
रामनगर भनिने राम यहाँ के अरे रामनगर छ तपाईँको, यहीँ रामपुर पनि छ, तपाईँको दुईवटा खोलाको बिचमा पनि रामपुर पनि छ।
रामपुर पनि छ, रामपुर छ, रामपुर छ
त्यस पछाडि तपाईँको भन्दै जाऊँ भने तपाईँको हनुमान नगर पनि छ, यहीँ छ हाम्रै।
नगर
हनुमान नगर
अयोध्या नेपालमै होस् होइन, अयोध्या नेपालमै हो।
हो,
हो।
हामीले होस् भन्ने होइन, अयोध्या नेपालमै हो। हाम्रो केपी शर्माज्यू प्रधानमन्त्रीज्यूले मन्दिर यहाँ बनाइदिनु पर्यो, प्रमाणित भइसक्यो, हामीले प्रमाणित गरिदिइसकेका छौँ।
प्रमाणित गर्नु पर्यो।
र केपी शर्माजी हाम्रो प्रधानमन्त्रीज्यू आफै उहाँ स्वयं ठोरी आउनुहोस्, हेर्नुहोस् र यहाँ राम मन्दिर निर्माण गर्नुहोस्। तिनी इन्डियन पापी थिए, भारतीय पापी थिए। तिनी चाहिँ राति ड्युटी बसे, भोलिपल्ट उनीहरू बिमारी भए, आजसम्म उनीहरू बिमारी छन्।
ए बिरामी छ,
हाम्रो देशमा के राम जन्मेको होइन त्यो भन्न हामीले किन मिल्दैन? हाम्रो देशमा सीता पनि जन्मेको हो, हाम्रो देशमा लक्ष्मण पनि जन्मेको हो, त दशरथ राजा हाम्रो देशको हो र जनक राजा पनि हाम्रै देशको हो। के अरे नेपालमा राम जन्मेको होइन, त्यसलाई पनि भारतमा पारिदिउँ। यो सीता गुफालाई पनि उनीहरू चाहन्छ कि भारतमा पारौँ।
भारतमा पार्ने कोसिस गर्यो।
भारतको मिडियाले एउटा चाहिँ भिडियो हालेको छ कि यो सीता गुफा नेपालको होइन भारतको हो, त्यो पनि रिलिज गरिसकेको छ भारतले।
ए त्यस्तो
त्यो हजुरहरू मिडियाहरूले हजुरहरू चाहनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ होइन युट्युबमा। यो भारतको चाहिँ एउटा चाहिँ मोदीको चाहिँ एउटा चाहिँ एकदमै ऊ छ, यो साम्यवादी। उसले चाहिँ जति हुन्छ हाम्रो नेपाललाई पेल्ने, चिनलाई पेल्न सकेन त यो कुरा आयो।
अब एकछिनपछि त ल त्यहाँ त पिलर छैन रे भन्यो। अनि पिलर नभएपछि अब सबैजनालाई फोन गरेर बोलाउनु पर्यो। यता फोन गर्ने उता फोन गर्ने, मान्छेहरू एकजुट भयो यहाँनिर। अब उतातिर नेताहरू हे ए त्यही नेपालीले फालेको भन्छ। अनि नेपालीले किन फाल्ने, हाम्रो नेपाली त यहाँ पूजा गर्न आएको छ, हाम्रो जमिन यतातिर छ उनीहरूको उतातिर छ, त्यस्तो त हामीलाई केही मतलब छैन नि। अनि त्यहाँबाट मान्छेहरू सबै जम्मा भयो यहाँनिर। जम्मा भएपछि उनीहरू पनि लडाइँ गर्ने भनेर आयो। अब लडाइँ गर्ने भनेपछि त हाम्रो नेपाली पनि त लडाइँ गर्न पर्यो।
यो प्रमाण छ, इतिहास छ। यो के सीता गुफा हामीले बनाएको हो? यो हामीले बनाएको होइन।
त्यो छपरीहरूको पनि
हर चिज, सबै चिज हाम्रो यहाँ टाउनमा एउटा चाहिँ तामाको गाग्री भेटाइयो, त्यसमा चाहिँ चाँदीको सिक्काहरू थियो।
लिनु, ड्युटी बसेको
के त्यो पैसा हामीले ल्याएर राखेको हो? त्यो रामको टाइमको हो, त्यो हामीले राखेको होइन, त्यो रामको टाइमको हो, त्यो भगवान् रामले राख्नुभएको होला।
त्यो सिक्काहरू देख्नुभयो, के थियो त्यसमा आकृति केही थियो?
त्यसमा चाँदीको सिक्काहरू थियो, त्यसमा चाहिँ आकृतिहरू, त्यसमा बालाहरू थियो चाँदीको, त्यो सबै सरकारसँग गएको छ त्यो।
चाँदीको बाला
त्यस पछाडि तपाईँको भगवान नगर पनि हाम्रो छ, यहीँ छ, हाम्रै ठोरीमै छ भगवान नगर पनि।
यहीँ छ, भगवान नगर पनि।
त्यस पछाडि तपाईँको भन्दै जाऊँ भने तपाईँको बाँदर झोला यहीँ चौताराको छेउमा पनि छ। तपाईँको भन्दै जाऊँ भने तपाईँको यहाँ अमृत धारा नाम छ, एकदम अमृत धारा, जुन पानीबाट तपाईँको सीताजीले जल ग्रहण गर्नुहुन्थ्यो यहाँ।
नमस्कार दर्शकहरू, नयाँ शैली .com र रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। यति बेला म माडी चितवनको रिपोर्टिङ पछि आइपुगेको छु पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 2 मा, जहाँ चाहिँ कुनै समय सीताले गुप्तवास बसेको ठाउँ अवस्थित छ। दर्शकहरू, जब रामले सीतालाई लङ्काबाट ल्याइसकेपछि रामले चाहिँ सीतालाई फेरि वनवास पठाए र सो वनवासको क्रममा सीता भौतारिँदै भट्किँदै हिँड्दाखेरि चाहिँ यहाँ ठोरीको यो खोलाको किनारको जङ्गलमा आइपुगेको हुन सक्ने अनुमान गरिएको छ र त्यति बेला उनी गर्भवती भइसकेकी थिइन् र त्यस्तो बेला उनी खास गरी यो ठाउँमा गुप्तवास बसेको गुफा पनि अवस्थित छ। त्यसैले उनी यो गुफामा लामो समय बसेको केही प्रमाणहरू भेटिएका छन्। साथै उनले नुहाउने कुण्ड पनि फेला परेको छ, जसमा चाहिँ तपाईँको 12 महिना त्यहाँ पानी आइरहेको छ। जस्तोसुकै खडिरमा पनि त्यहाँ पानी भरिभराउ हुन्छ। त्यो कुण्ड पनि यहाँ रहेको छ। त्यसैले उनी यहाँ बसिसकेपछि यहाँबाट परासीको वाल्मीकि आश्रममा पुगेको र त्यहाँ चाहिँ लवकुशलाई जन्म दिएको हामीले रामायणमा पनि पढ्न सक्छौँ दर्शकहरू। त्यसैले यो एउटा यस्तो इतिहास हो जसले अयोध्या नेपालमै छ र राम नेपालमै जन्मिएका हुन् भन्ने कुराको प्रमाणित गर्छ। र केही दिन अघि प्रधानमन्त्रीले यो अभिव्यक्ति बोलिसकेपछि यहाँ केही विवाद पनि भयो। खास गरी भारतीय पक्षहरूले यहाँ पूजापाठ भएकै दिन मान्छेहरूले नदेख्ने गरेर सिमानामा रहेको त्यो पिल्लर उखेलेर फ्याँके र यहाँका स्थानीयवासीहरू जो तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँहरूकै नेतृत्वमा फेरि त्यो पिल्लर गाड्ने काम भयो र उहाँहरूले सीमाको पनि एक किसिमले रक्षा गरिरहनु भएको छ। गुफाको ठ्याक्कै माथिल्लोपट्टि त्यो पिल्लर रहेको छ जसले भारत र नेपालको सिमाना छुट्याउँछ दर्शकहरू। र आज म उहाँ स्थानीयहरूसँग कुराकानी गर्दैछु, खास गरी प्रधानमन्त्रीको भनाइलाई ठोरीवासीहरूले कसरी लिएका छन् र उहाँहरूको माग के छ र सिमानाको विवादमा उहाँहरूले कसरी डटेर लड्नु भएको छ, यो विषयमा कुराकानी गर्छु। र एउटा कुरा भन्न चाहन्छु कि जसरी हामी सिमानाको विवाद हामी फेसबुकमा पोस्ट्याउँछौँ, फेसबुकमा लेख्छौँ, कराउँछौँ, तर सिमानामा रहेका नेपालीहरूले जति नेपाललाई माया गर्छन् सायद त्यति माया कोही पनि व्यक्तिले गर्दैन होला, किनकि सिमानाको रक्षा अहिले खास गरी सिमानामै रहेका नेपालीहरूले गरिरहेका छन्। सरकारले यो कुरा बुझ्न पनि आवश्यक छ। अब म तिनजना यहाँको स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र कुराकानी गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई नमस्कार, स्वागत छ है।
नमस्ते,
नमस्कार,
सुरुमा चाहिँ म यता दाईबाट चाहिँ सुरु गर्छु, तपाईँले आफ्नो नाम परिचय दिनुहोला। तपाईँको नाम?
मेरो नाम खेमबहादुर खपाङ्गी। नमस्कार, म ठोरी वडा नम्बर 2 वासी हो।
दुईमै बस्नु। जस्तो सुरुमा प्रधानमन्त्रीको जुन भन्नुभयो, प्रधानमन्त्री अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँको सहमत छ कि छैन?
मलाई एकदम हाम्रो प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूले भन्नुभयो कि राम ठोरीमा जन्मिनु भएको हो, त्यसमा हामीलाई एकदम गर्व छ। हामी गर्व मान्छौँ कि राम यहाँ जन्मिनु भएको, हामी यो ठोरीमा हामी बसेको, हामी यो ठाउँ यस्तो छ कि तपोभूमिमा हामी बसेको हामीलाई एकदम गर्व छ।
गर्व।
र हाम्रो केपी शर्मा ओलीज्यूले त्यो कुरा भन्नुभयो र यहाँ धेरै पत्र पत्रिकाहरू उहाँहरू आउनुभयो। हामीलाई त्यो यसलाई चाहिँ हाम्रो ठोरीलाई चाहिँ नाम त धेरै छ, लेकिन ठोरीको लागि यहाँ केही मन्दिर हुनुपर्यो, यहाँ आउनको लागि पुल हुनुपर्यो।
पुल हुनु पर्यो।
हामी त्यो कुरा हजुरहरूले पनि प्रधानमन्त्री श्री के अरे केपी ओली शर्माज्यूलाई यो कुरा पुर्याइदिनुहोस् कि ठोरीमा रामको मन्दिर चाहियो। हाम्रो हिन्दू वासीको लागि, हिन्दूको लागि, पुरै विश्वको हिन्दूको लागि यहाँ ठोरीमा राम मन्दिर चाहियो। मेरो भनाइ त्यति मात्रै छ।
ओके दर्शकहरू, म तपाईँलाई अवगत गराउन चाहन्छु कि जसरी हामी यो बोलिरहेका छौँ, म बोलिरहेको छु, यो ठाउँ चाहिँ नेपालै पर्छ, तर सीता गुफाको अलिकति माथि चाहिँ त्यो पिल्लर छ जसले चाहिँ नेपाल भारत सीमा छुट्याउँछ। त्यहाँदेखि चाहिँ माथिको भूभाग चाहिँ भारत पर्दछ। त्यसैले यहाँ चाहिँ ठुलो खोला छ, यो खोलालाई चाहिँ के भन्छ?
यो खोलाको नाम चिता खोला हो।
सीता खोला होइन?
हजुर, यो माडीको चाहिँ उतापट्टिको हिस्सा एउटा चाहिँ उत्तरपट्टि नदी बग्छ, त्यो माडी भयो।
यो कहाँ भएर आउँछ यो माडी? हजुर, दक्षिणपट्टि।
यो दक्षिणपट्टि जो नदी बग्छ त्यो चाहिँ यो के अरे चिता खोला भयो।
ए हो, यो चिता खोलामा चाहिँ पुल छैन, पारी चाहिँ यो ठोरी बजार छ र वारीपट्टि चाहिँ सीता गुफाको मन्दिर छ। तर पूजा आउजाउ गर्नको लागि चाहिँ बर्खायाममा निकै नै समस्या छ र अहिले उहाँहरूले त्यो समस्या झेलिरहनु भएको छ। म फेरि तपाईँसँग अरू कुराकानी गरौँला। दिदीको नाम चाहिँ भनिदिनुहोस् त। हजुर,
मेरो नाम कुमारी थापा।
कुमारी थापा होइन?
नमस्ते। हजुर
अनि तपाईँले चाहिँ यहाँको बारेमा के थाहा पाउनु भएको छ? खास गरी यहाँ सीता गुफा रहेछ होइन, प्रधानमन्त्रीले भनेपछि एकदमै धेरै चर्चामा आयो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। अब यो त हामी अब सानो सानो बचपनबाट खेल्दाखेरि यो यस्तै थियो। अब हामी कति 7-8 वर्षबाट अहिलेसम्म 40 वर्ष भइसक्यो, यो जस्ताको तस्तै यस्तै छ।
हजुर। ए
अनि यो ढुङ्गाहरू, यो सीता गुफाहरू सबै यस्तै छ। अब यो सीमा पनि पहिला उता उता थियो, अब यता यता गर्दै लिएर आएको छ। उता हाम्रो यो नयाँ बस्तीको उसमा पनि जमिन कति हेक्टर इन्डियाले खाएको छ।
भन्नाले राम भगवान चाहिँ नेपालमै जन्मिएको हुन् भन्ने तपाईँलाई लाग्छ है?
नेपालमै जन्मेको हो, यहाँ जन्मेको नभए पनि हाम्रो नेपालकै माडी भन्ने अयोध्यापुरीमा हाम्रो जन्मिएको, तर सीता यहाँ आएर बास बस्नुभएको।
यहीँ जन्मिएको जस्तो लाग्छ। अयोध्यापुरीमा जन्मिएको।
यो सीता यहाँ गुफामा बस्नुभयो।
गुफामा बस्नुभएको
यहाँ बसेर अब सीता इन्डियाले अब हाम्रो यहाँ जन्मेको हो, राम यहीँ जन्मेको हो, यस्तो उस्तो भन्छन्। अब जन्मेको त सबै अब हाम्रै नेपालमा हो।
जस्तो अहिले प्रधानमन्त्रीले चाहिँ राम नेपालमै जन्मिएका हुन् भनिसकेपछि तपाईँले यहाँ पूजापाठ गर्नुभयो होइन, त्यसपछि चाहिँ उनीहरूले पनि यो क्षेत्र चाहिँ ओगट्न खोजे होइन प्रधानमन्त्री?
यो हजुर, हाम्रो प्रधानमन्त्रीले भन्नुभन्दा पनि हामीले पहिल्यैबाट पूजा गर्थ्यौँ यहाँनिर।
ए हजुर हजुर।
पूजा चाहिँ पहिल्यैबाट गर्ने हो। अहिले भनेपछि त्यो भन्नुभयो, भनेको दोस्रो दिनमा यहाँ पूजा गर्यो। पूजा गरेर यहाँ पूजा गर्दा गर्दा पानी आयो। पानी परेपछि सबै प्रसादी सरसादी यसो भिज्ने भयो। भिज्दा भिज्दा सबैजना मान्छे गयो। यहाँ ठुलो बाढी आउँछ, घरमा गयो, उता घर घरमा गएर सबै त्यहाँ प्रसादी बाँड्यो। मान्छेहरू यहाँ बसेन। नबस्दा नबस्दा मान्छेहरू कति छिटो आएर यो पिलरलाई उखालेर उतापट्टि फालिदिइसकेको रहेछ।
ए
अब फालिदिएपछि अब एकछिनपछि त ल त्यहाँ त पिलर छैन रे भन्यो। अनि पिलर नभएपछि अब सबैजनालाई फोन गरेर बोलाउनु पर्यो। यता फोन गर्ने उता फोन गर्ने, मान्छेहरू एकजुट भयो यहाँनिर। अब उतातिर नेताहरू हे ए त्यही नेपालीले फालेको भन्छ। अनि नेपालीले किन फाल्ने, हाम्रो नेपाली त यहाँ पूजा गर्न आएको छ, हाम्रो जमिन यतातिर छ, उनीहरूको उतातिर छ, त्यस्तो त हामीलाई केही मतलब छैन नि। अनि त्यहाँबाट मान्छेहरू सबै जम्मा भयो यहाँनिर। जम्मा भएपछि उनीहरू पनि लडाइँ गर्ने भनेर आयो। अब लडाइँ गर्ने भनेपछि त हाम्रो नेपाली पनि त लडाइँ गर्न पर्यो। अनि सबैजना हाम्रो यतातिर नेपालीहरू आयो, सशस्त्रको सबै भाइहरू आउनुभयो, यताबाट सबै नेपाली दाजुभाइ पुरै आउनुभयो। अनि कसैले ढुङ्गा हान भन्छ, कसैले के गर भन्छ। अनि त्यो अहिले सम्य त गर्न पर्यो, त्यसै त्यत्तिकै लडाइँ गर्नु त भएन। अनि त्यहाँबाट भन्दा भन्दा अब पिलरलाई खोज्नु जाँदाखेरि उतापट्टि माथिपट्टि पछाडिपट्टि पिलर रहेछ, त्यतापट्टि बेलुका कति 8 8:30 बजीतिर, राति 10 बजीतिर एसएसपीको सबैजना हाकिमहरू, हाम्रो सशस्त्र हाकिम, माथि जनपदको हाकिमहरू अनि मेयर साहब सबैजना आएर फेरि जहाँ थियो त्यहीँनिर
राति 10 बजीतिर मेयर साहब।
त्यहीँ गाडी।
गाडियो पिलर चाहिँ।
ओके, अब म यता दिदीसँग सोध्छु, जस्तो यहाँ चाहिँ नेपालमा अयोध्या छ र राम चाहिँ नेपालमा जन्मिएका हुन् भनेपछि चाहिँ यो विवाद भएको हो, यो पिल्लरको विवाद के लाग्छ तपाईँलाई?
राम जन्मेको भने नि यहाँ हाम्रो के छ भन्दाखेरिमा यहाँ एउटा रामनगर पनि छ। राम जन्मेको हजुर हाम्रो नेपालमा यहीँ छ, भनौँ न 2-3 किलोमिटर होला।
तपाईँ हाम्रै नेपालमा?
रामनगर भन्ने नि राम यहाँ के अरे रामनगर छ तपाईँको, यहीँ रामपुर पनि छ, तपाईँको दुईवटा खोलाको बिचमा पनि रामपुर पनि छ।
रामपुर पनि छ, रामपुर छ, रामपुर छ
त्यस पछाडि तपाईँको भन्दै जाऊँ भने तपाईँको हनुमान नगर पनि छ, यहीँ छ हाम्रै।
नगर।
हनुमान नगर भने बाँदर झुला भन्छ आजकल
हजुर
नै
होइन?
हजुर नै हनुमान
ए
नै भन्दैन,
झुला, हजुर
छुट्टै हो, छुट्टै छ।
छुट्टै हो।
हनुमान झुला, हजुर हनुमान झुला भनेको हाम्रै यहीँ छ, ठोरीमै
ए छ त्यो।
नेपालमै
छ, भनौँ
ए
हनुमान नगर
4-5 किलोमिटर होला। त्यस पछाडि तपाईँको भगवान नगर पनि हाम्रो छ,
यहीँ छ, भगवान नगर
ए
यहीँ छ, हाम्रै ठोरीमै छ भगवान नगर पनि।
पनि
त्यस पछाडि तपाईँको भन्दै जाऊँ भने तपाईँको बाँदर झोला यहीँ चौताराको छेउमा पनि छ। तपाईँको भन्दै जाऊँ भने तपाईँको यहाँ अमृत धारा नाम छ, एकदम अमृत धारा, जुन पानीबाट तपाईँको सीताजीले जल ग्रहण गर्नुहुन्थ्यो यहाँ सेम छ। त्यस पछाडि तपाईँको राईधारा भनी यहाँ छ एउटा, राईधाराको पुरै हेर्नु सम्पूर्ण जोड्दाखेरिमा हाम्रो के अरे रामजीले लक्ष्मणजीले हाम्रो नेपालमै जन्म भएको हो भनेर हामीसँग पुरा
प्रमाण छ।
प्रमाण छ, प्रमाण छ।
प्रमाण छ।
ओके, दाइसँग म सोध्छु, जस्तो हाम्रो प्रधानमन्त्रीले चाहिँ खास गरी त्यस्तो अभिव्यक्ति दिनुभयो अनि केही विरोध पनि भयो होइन, खास गरी अब भारतीय प्रधानमन्त्री भारतीय मिडियाहरूले पनि के के भनिरहेको हुन्छन् तर हामीलाई चासो हुँदैन होइन, तर हाम्रो प्रधानमन्त्रीले भनिरहँदा चाहिँ तपाईँहरू भनेपछि यो ठोरीबासी, माडीवासी र समग्र नेपालीहरू नै खुसी छन् भनेर बुझ्दा हुन्छ होइन यसरी हामीले?
हाम्रो प्रधानमन्त्री केपी शर्माज्यूले भन्नुभएको कुरा हामीलाई एकदम खुसी लाग्छ र हामी नेपालीलाई हामी यो कुरा गर्वमा हामी छौँ। र अर्को कुरा, भारतीय मिडियाले हाम्रो केपी शर्मा ओलीलाई पागल, दिमाग नभएको भनेर भन्यो। ठिक छ, हाम्रो प्रधानमन्त्री हिन्दूवादी हिन्दू हुनुहुन्छ, लेकिन भारतको प्रधानमन्त्री हिन्दू होइन, हिन्दू विरोधी हो। म भन्छु कि भारतको प्रधानमन्त्री हिन्दू होइन, हिन्दू विरोधी हो। उसलाई ऊ हिन्दू भएको उसलाई कोही पनि ऊ छैन, ऊ एउटा ढोङ्गी हो, ऊ हिन्दू होइन। नरेन्द्र मोदी ढोङ्गी हो भारतको प्रधानमन्त्री। म यति मात्र भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीज्यूलाई म र मेरो देश र पुरै विश्वको हिन्दूले गर्व मान्नुपर्छ कि राम नेपालमा जन्मिनु भएको र ठोरीमा जन्मिनु भएको, त्यो हामी नेपालीलाई र हाम्रो विश्वमा भएको हाम्रो सबै हिन्दू नेपालीलाई के अरे गर्व छ। म चाहन्छु कि यहाँ हाम्रो ठोरीमा एउटा चाहिँ स्पेसल रामको मन्दिर, राम सीता लक्ष्मणको मन्दिर यहाँ बन्नु पर्यो, ठाउँ छ।
भन्नुहोस्।
त्यसको लागि हामी भन्न चाहन्छौँ हाम्रो पत्रकार भाइहरूलाई, पत्रकार सरहरूलाई कि यो कुरा अगाडिसम्म पुर्याइदिनुहोस्, हाम्रो काठमाडौँ प्रधानमन्त्रीज्यूको सम्म पुर्याइदिनुहोस्। मेरो भनाइ त्यति मात्रै छ।
भनेपछि जस्तो भारतमा भएको अयोध्या चाहिँ त्यसो भए नक्कली हो भनेर बुझ्दा हुन्छ होइन? उनीहरूले भनिरहेको छ नि जुन
भारतमा भएको अयोध्या चाहिँ के छ भने त्यसको पुरातत्व विभागको हिसाबले गर्दाखेरि त्यहाँ बाबरी मस्जिद थियो।
हो
त्योभन्दा पहिलाको चाहिँ त्यहाँ चाहिँ गौतम बुद्धको चाहिँ त्यहाँ गुम्बा थियो अरे। त्यसमा चाहिँ कोही खनन गर्दाखेरि त्यहाँ रामको कोही पनि अस्तित्व छैन, भेटिएन।
भेटिएन,
अनि अर्को कुरा, जति पनि नेपाली पुरानो जमानामा पढाइ गर्न जाँदाखेरि इन्डियाको बनारसमा पढाइ हुन्थ्यो, नेपालमा थिएन। त भारतले के गर्यो भने जति पनि साहित्यहरूले भारतको तर्फमा साहित्य लेखाए, नेपालको तर्फमा कोही पनि साहित्य लेखाएको छैन।
छैन,
म पनि भारतमा 22 वर्ष मैले पनि जागिर गरेँ। मैले भारतमा गएर मैले के अरे शिक्षा ग्रहण गरेँ, मैले भारतमै पढेको हो। त्यो मलाई यति चिजहरू मलाई थाहा छ, अरू मलाई त्योभन्दा अरू केही कुरा थाहा छैन।
थाहा छ।
हुनसक्छ राम जन्मेको मैले देखेको छैन, त्यो त्रेतायुगको कुरा हो, 15 लाख वर्ष पहिलेको कुरा हो। म आजको उसमा छु, युगमा हो। हामीले विश्वास गर्दै आइरहेको चिज यो हो कि हामी यो सीता गुफा हो, यो हामीले के अरे आजदेखि होइन पुस्तौँदेखि यो के अरे विश्वास गर्दै आइरहेको हो। र यहाँ हामी चाहन्छौँ कि राम सीता लक्ष्मणको चाहिँ यहाँ मन्दिर बनोस्।
जस्तो मैले बुझ्न खोजेको चाहिँ प्रधानमन्त्रीले चाहिँ सीता गुफा यहाँ छ अथवा भन्छ नि रामको जन्म यहाँ भयो भनिसकेपछि तपाईँले यहाँ पूजापाठ गर्नुभयो, त्यसपछि चाहिँ भारतीयहरूले पनि त्यो थाहा पाए, किनभने उनीहरूलाई पनि त्यो चासो भइरहेको छ, भारतभरि अहिले हल्ला छ होइन, कतै न कतै रूपमा उनीहरूले चाहिँ त्यो यहाँ आक्रमण गर्ने अथवा यो सीता गुफा पनि आफ्नो एरियामा पार्नलाई चाहिँ आक्रमण गरेको अथवा त्यो पोल फालेको हुनसक्छ।
हुनसक्छ, म भन्दैछु, हुनसक्छ इन्डियनले पनि भारतीयले पनि यहाँ यो सीता गुफामा आएर दर्शन गर्छन्, पूजा पनि गर्छन्।
ए हजुर हजुर,
कुनै त्यो विरोधी हुनसक्छ, मोदीको पार्टीको मान्छे हुनसक्छ कि के अरे नेपालमा राम जन्मेको होइन त्यसलाई पनि भारतमा पारिदिउँ, यो सीता गुफालाई पनि उनीहरू चाहन्छ कि भारतमा पारौँ।
भारतमा पार्न कोसिस गरे।
भारतको मिडियाले एउटा चाहिँ भिडियो हालेको छ कि यो सीता गुफा नेपालको होइन भारतको, त्यो पनि रिलिज गरिसकेको छ भारतले।
ए त्यस्तो हालेको।
त्यो हजुरहरू मिडियाहरूले हजुरहरू चाहनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ होइन युट्युबमा। यो भारतको चाहिँ एउटा चाहिँ मोदीको चाहिँ एउटा चाहिँ एकदमै ऊ छ, यो साम्यवादी, उसले चाहिँ जति हुन्छ हाम्रो नेपाललाई पेल्ने, चिनलाई पेल्न सकेन त यो कुरा आयो। त्यस्तै अब त्यसको अगाडि अब के छ भने मोदीको मान्छे आएर पिल्लर उखालेर फाल्यो। पिल्लर जब राति लगाइयो, गाडियो यहाँ राति मेयरको साथमा इन्डियाको चाहिँ हाकिमहरू आउनुभयो, उहाँहरूको साथमा यो पिल्लर गाडियो। त्यसपछि यहाँ इन्डियाको टोली एसएसबीको सीमा सुरक्षा बल इन्डियाको जवान यहाँ ड्युटी बसे, हाम्रो एपिएफको केटाहरू मतलब जवान यहाँ ड्युटी बसे। उनी पापी थिए, तिनी इन्डियन पापी थिए, भारतीय पापी थिए। तिनी चाहिँ राति ड्युटी बसे, भोलिपल्ट उनीहरू बिमारी भए, आजसम्म उनीहरू बिमारी छन्।
ए बिरामी छन्।
हाम्रो देशमा के राम जन्मेको होइन त्यो भन्न हामीले किन मिल्दैन? हाम्रो देशमा सीता पनि जन्मेको हो, हाम्रो देशमा लक्ष्मण पनि जन्मेको हो, त दशरथ राजा हाम्रो देशको हो र जनक राजा पनि हाम्रै देशको हो, श्रीकृष्ण भगवान् पनि हाम्रै देशमा जन्मेको हुनसक्छ। यो हामीले चाहिँ पुरातत्व विभागसँग हामीले चाहिँ यो पत्ता थाहा गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। त्यो मैले पत्ता लगाउने होइन नि, म त त्यति धेरै पढेको छैन, म त यहाँको नागरिक हो।
तर तपाईँहरूले देखेको इतिहास त हो नि त, प्रमाण त छ नि त।
यो प्रमाण छ, इतिहास छ। यो के सीता गुफा हामीले बनाएको हो? यो हामीले बनाएको होइन।
त्यो छपरीहरूको पनि लिनु, छपरीहरूको पनि लिनु, ड्युटी बसेको
हर चिज, सबै चिज हाम्रो यहाँ टाउनमा एउटा चाहिँ तामाको गाग्री भेटाइयो, त्यसमा चाहिँ चाँदीको सिक्काहरू थियो। के त्यो पैसा हामीले ल्याएर राखेको हो? त्यो रामको टाइमको हो, त्यो हामीले राखेको होइन, त्यो रामको टाइमको हो, त्यो भगवान् रामले राख्नुभएको होला।
ए त्यो सिक्काहरू देख्नुभयो, के थियो त्यसमा आकृति
सिक्का
त्यसमा चाँदीको सिक्काहरू थियो, त्यसमा चाहिँ
केही थियो?
चाँदीको बाला
आकृतिहरू, त्यसमा बालाहरू थियो चाँदीको, त्यो सबै सरकारसँग गएको छ।
ए गएको छ।
गएको छ।
ए अलि पहिलेको कुरा हो त्यो।
त्यो हामीलाई त्यो हेर्नै दिएन।
इच्छानगरमा पनि हो
यो पहिलेको कुरा, कमसेकम 25-30 वर्ष पहिलेको कुरा हो यो।
ए
नै, 30 वर्ष भयो होला।
ओके, अब चाहिँ म समग्रमा तपाईँ तिनैजनालाई सोध्छु होइन, तपाईँहरूको यो ठोरीवासीहरूको प्रतिनिधित्व तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूको माग चाहिँ के हो सरकारसँग? म दिदीबाट जान्छु अनि दाईसँग सोध्छु, तपाईँको माग के छ अन्तिममा?
हाम्रो माग के छ, हाम्रो सरकारले केपी ओलीजीले हाम्रो लागि केही न केही गरिदिनुहुन्छ कि भनेर हाम्रो पनि आशा छ र स्वयं गरिदिनुहुन्छ उहाँले। जब आवाज हाम्रो उठाएर दुनियाँ पृथ्वीमा हल्ला गरिदिनु भयो, त्यसरी गरेर हाम्रो यहाँ मन्दिर पनि उहाँले बनाइदिनुहुन्छ भनेर हाम्रो आशा छ र एउटा झुलुवा पुल पनि बनाइदिनुहुन्छ भन्ने आशा छ हाम्रो।
ओके, दिदीले के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, हामीलाई यहाँ एउटा झुला पुल बनाइदियोस्, यहाँ एउटा राम मन्दिर बनाइदियोस्, त्यसमै खुसी छौँ हामी।
अयोध्या नेपालमै होस् भन्ने प्रमाणित होस्।
अयोध्या नेपालमै होस् हाम्रो लागि।
दाइले के भन्नु?
अयोध्या नेपालमै होस् होइन, अयोध्या नेपालमै हो,
हो
हो,
हामीले होस् भन्ने होइन, अयोध्या नेपालमै हो। हाम्रो केपी शर्माज्यू प्रधानमन्त्रीज्यूले मन्दिर यहाँ बनाइदिनु पर्यो, प्रमाणित भइसक्यो, हामीले प्रमाणित गरिदिइसकेका छौँ।
प्रमाणित गर्नु पर्यो।
र केपी शर्माजी हाम्रो प्रधानमन्त्रीज्यू आफै उहाँ स्वयं ठोरी आउनुहोस्, हेर्नुहोस् र यहाँ राम मन्दिर निर्माण गर्नुहोस्, हामी त्यो चाहन्छौँ। र यो कुरा हजुर मिडियाहरूले प्रधानमन्त्री समक्ष यो कुरा पुर्याइदिनुहोस्।
पुऱ्याइदिनु।
त्यही हाम्रो चाहिँ धेरै धेरै हाम्रो चाहिँ मन मुटुदेखि नै हामी त्यो चाहन्छौँ। मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद तपाईँहरू सबैजना।